नमस्कार। जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको प्रतीक्षामा हुनुहुन्छ। 1 बजेको समाचारपछि हामी हरेक दिन आइरहेका हुन्छौँ जनता टेलिभिजनमा कार्यक्रम लोकमाला लिएर। म शोभा त्रिपाठी छु यहाँहरूसँग। हुन त आज बिहिबारको बसाइमा हामीले अतिथि लिएर आउने गरेका छैनौँ, तर मङ्गलबारको बसाइमा भने हामीले अतिथि लिएर आउने गरेका छौँ। यहाँहरूलाई अवगत छ, मङ्गलबार हामीले अतिथि लिएर आएनौँ किनभने सन्ध्या आएकी थिइन्। सन्ध्या म एक्लै जान्छु, रमाइलो गर्छु कार्यक्रममा भनेर हामीले अतिथि लिएर आएनौँ। त्यही भएर आज चाहिँ हामीले अतिथि लिएर आएका छौँ। म आएकी छु यहाँहरूसँग र अतिथि पनि एकजना होइन है, दुई दुईजना लिएर आएका छौँ आजको बसाइमा हामीले। पछिल्लो समयमा उहाँहरूका म्युजिक भिडियोहरू आइरहेका छन्। हामीसँग हुनुहुन्छ लोक तथा दोहोरी गायक बसन्त विक हुनुहुन्छ, लोक तथा दोहोरी गायिका डान्सर मोडल कलाकार रितु तामाङ हुनुहुन्छ। उहाँहरू दुवैजनालाई यतिखेर कार्यक्रम लोकमालामा हामी स्वागत गर्न चाहन्छौँ। नमस्कार, स्वागत छ दुवैजनालाई।
नमस्ते।
नमस्कार। जनता टेलिभिजन हेरेर बस्नुभएका यहाँहरू सबै सबै देश तथा विदेशमा बस्नुहुने सङ्गीत प्रेमी महानुभाव दर्शकहरूमा नमस्कार छ र सँगसँगै यो माया, यो सहयोग साथको लागि हाम्रो शोभा दिदीलाई पनि thank you so much दिदी, नमस्कार।
धन्यवाद।
नमस्ते। म गायिका तथा मोडल रितु तामाङ देश विदेश तथा नेपालमा सम्पूर्ण ठाउँहरूमा छरेर रहनुभएका आमा बाबा दाजुभाइ र नेपाली मनहरूमा म रितु तामाङको तर्फबाट नमस्ते भन्न चाहन्छु।
र सबैभन्दा पहिला चाहिँ बधाई रितु तामाङलाई, किनभने हाम्रो शनिबारको बसाई लोकदोहोरी जान्छ। हुन त बसन्तजीले पनि गाइसक्नु भएको छ, तर केही समयमा नै 5 लाखभन्दा पनि माथि यतिखेरको समयसम्म 5,71,72,73,000 जनाले हेरिसक्नु भएको छ हाम्रो रितु तामाङ र चिज कुमार गुरुङको दोहोरी निहाल्नु भएको छ। निकै नै राम्रो गाउनुभएको छ। सबैभन्दा पहिला जनता टेलिभिजन परिवारको तर्फबाट तपाईँलाई बधाई है।
Thank you so much. विशेष गरी हजुरलाई पनि धन्यवाद, तपाईँले सम्झेर बोलाउनु भयो, मलाई एउटा मौका दिनुभयो। म भित्र लुकेर बसेको प्रतिभाहरू सम्पूर्ण दर्शक बीच आफूले देखाउने मौका मिल्यो। Thank you so much.
गायिका भनेर होइन?
गायिका भनेर। हजुर।
र बसन्तजीलाई पनि बधाई अनि धन्यवाद। लाखौँले हेर्नु भएको छ, 5 लाख बिस्तारै पुग्दैछ, किनभने तपाईँ अस्ति भर्खर आउनु भएको छ।
आभारी छु दिदी, आभारी छु म। जतिले पनि हेर्नुभयो, जतिले पनि सुन्नुभयो, thank you so much यहाँहरू सबैजनालाई। राम्रो राम्रो कमेन्टहरू पनि आएका छन्, त्यो कमेन्टको लागि पनि म हार्दिक आभार व्यक्त गर्छु।
कसरी अहिले पछिल्लो समयमा दुईजना मिलेर यहाँहरूले भिडियो गर्नुभयो? म जान्छु बसन्तजीतर्फ है।
म काठमाडौँ आउन साथै हाम्रो रितुजीसँग भेट भयो। हामी सँगै एउटै दोहोरी साँझमा काम गर्थ्यौँ।
दिदी हो, दिदी हो, ए जी भन्नुभयो।
रितुजीसँग भेट भयो आउन साथै। त्यस पछाडि सँगै काम गर्ने सिलसिलामा एउटा गीत गरौँ न त, यस्तो यस्तो गीत छ, के गरौँ रितु, गरौँ त भन्ने कुरा गर्दा हुन्छ नि त गरौँ भनेर गरेका थियौँ। जो सबैजनाले मन पराइदिनु भएको छ, एकदमै खुसी होइन, एकदमै खुसी छु। सँगै उहाँलाई नै अलिकति चिन्ने मौका र मलाई पनि चिन्ने मौका, दुईजना प्लस पोइन्ट भएको छ।
रितुजी, तपाईँ मोडल पनि हुनुहुन्छ, डान्सर पनि हुनुहुन्छ, राम्री पनि हुनुहुन्छ, गीत पनि गाउनुहुन्छ, सबै कुरामा चाहिँ पोख्त हुनुहुन्छ। त्यही भएर तपाईँ स्टेजतिर पनि व्यस्त हुनुहुन्छ र आफ्नो मात्रै भिडियो नभएर अरूको भिडियोहरूमा पनि पछिल्लो समयमा तपाईँले खेलिराख्नु भएको छ। तपाईँ सिङ्गल पनि त नाच्न सक्नुहुन्थ्यो नि, रिनाजीलाई साथ किन लिनुभयो?
अब यस्तो हो, म विशेष चाहिँ अब त्यो गीतमा गायिका थियो। अब यस्तो हो, रिना मेरो एकदमै मिल्ने साथी हो। ऊ अब यो हिट हुनुभन्दा अगाडि, अब यो क्षेत्रमा लाग्नुभन्दा अगाडि हामी पहिल्यैदेखिको साथी, सबैले हामीलाई दिदीबहिनी जस्तै यस्तै सेम सेम देखिन्छ पनि भन्छ, तर हामी एकदम मिल्ने साथी, नजिकको मेरो एकदमै मिल्ने साथी हो। र मेरो गीत जुनै पनि मैले गीत गर्दाखेरि उसले चाहिँ आश गरेकै हुन्छ, तेरो गीतमा त म बाहेक अरू त होइन होला नि भन्छ। अनि फेरि म आफै पनि एउटा पछिल्लो समयमा चाहिँ गायिका हुँदाहुँदै मोडलतिर पनि देखिन थालेको थियो र मैले विचार चाहिँ उसलाई मात्रै खेलाउने सोचमा थिएँ, तर सबैजनाले त्यो गीतमा तिमी पनि खेल्नुपर्छ, अलिकति देखिन भने पनि खेल्नुपर्छ भन्ने सबैको सल्लाह सुझाव। त्यसपछि उसले पनि हामी दुईजना नाच्ने हो, उस्तै उस्तै बनेर दिदीबहिनी, उसले चाहिँ अब के सोच्छ भने हामी दुईजना दिदीबहिनी हो, नछुटाउने, एउटै गीतमा हामी दुईजना नाच्ने हो भन्ने सल्लाह थियो। त्यस कारणले बढी मात्रामा चाहिँ ऊ देखिएको, थोरै मात्रामा चाहिँ मेरो छ।
अनि हाम्रो प्रदीप रोका पनि नाच्नु भएको छ।
प्रदीप रोका।
तपाईँहरू त प्रतिस्पर्धामा, प्रतियोगितामा प्रतिस्पर्धा गरेर हिँड्ने दुईजना गायक पर्नुभयो।
हजुर, एकदम ऊ पनि मेरो एकदम जिग्री साथी हो फेरि। अब रितु, म, प्रदीप होइन, हामी एकदमै मिल्ने साथी के, हामी लगभग सँगै काम गर्ने पनि, र त्यही भएर एकदमै मिल्ने क्लोज साथी।
मेरो पनि एकदमै जिग्री साथी हो।
अनि साथीलाई नि के प्लस पोइन्ट होस् न त होइन, उसको पनि हुन त उसले धेरै म्युजिक भिडियोहरू गरिसकेको थियो, उसले धेरै म्युजिक भिडियोहरू गरेको थियो।
हामीले सल्लाहले नै गरेको हो। हामी यो भिडियोमा देखिने सबै हाम्रो ग्रुपको चाहिँ एकदमै नजिकको बेस्ट फ्रेन्डहरू मात्रै हो। त्यस कारणले अब बाहिरको मान्छेले किन राख्ने भनेर साथी साथीमै
साथी साथी भएपछि आर्थिक पनि बचत हुन्छ नि त होइन, प्लस पोइन्ट यता पनि त भयो।
त्यो त छँदैछ, त्यो त छँदैछ।
त्यो त छँदैछ।
तर नराम्रो देखेको छैन है, भिडियो एकदम राम्रो देखेको छ। हामी भिडियो पनि राख्छौँ। पहिला सुरु गरौँ, कसले गाउनु भएको छ सुरुमा?
मेरै छ, केटाको नै छ।
हुन्छ, तपाईँबाट सुरु गरौँ, एक एक लाइन गीत गाइदिनु होला अनि भिडियो राख्छौँ।
हुन्छ। मुटुभित्र सजाउने छु तिमीलाई छानी हजुर हो ज्यान माया, हे मुटुभित्र सजाउने छु तिमीलाई छानी हजुर, हे दायाँ बायाँ सबले आँखा लाउँछन् रानी हजुर, हो देशै उजेलो झिलिमिली बत्तीले देशै उजेलो, तिमी बस्न आए त ज्यानमाया मेरो दिलको दरबार त्यसै उजेलो, हे तिमी बस्न आए त ज्यानमाया मेरो दिलको दरबार त्यसै उजेलो। धन्यवाद।
रितु
अब मेरो पालो हुन्छ। आँखाभित्र राखौँ भने लान्छ बगाएर हो ज्यानमाया, आँखाभित्र राखौँ भने लान्छ बगाएर, हे मनमा बस राख्छु तिमीलाई चाबी लगाएर हो देशै उजेलो, झिलिमिली बत्तीले देशै उजेलो, हे तिमी बस्न आए त ज्यानमाया मेरो दिलको दरबार त्यसै उजेलो, हे तिमी बस्न आए त ज्यानमाया मेरो दिलको दरबार त्यसै उजेलो। यो चाहिँ विशेष गरी चाहिँ बिहे नभएको केटाहरूको लागि।
भएको छैन जस्तो लाग्यो त छेउमा बस्ने त।
छैन त,
छैन, ऊ त मेरो बेस्ट साथी हो, ऊ बाहेक अरू हुन्छ नि।
हामी एकदम साथी पहिलेबाट।
ए अनि किन यो थेगो लामो भएन?
थेगो लामो भएन भन्दा नि ठिकै होला सम्भवतः। यो अन्तर चाहिँ अलिकति लामो छ होइन, अलिकति अन्तर चाहिँ लामो छ। थेगो चाहिँ लगभग नर्मल यति कमन सबैको यत्तिकै हुन्छ।
तर ट्याक्कै होइन, गीत एकदमै मिठो छ है, तर सुनिराख्नेहरूले क्याच गर्न सक्नुहुन्न क्या,
त्यो त
त्यो त हो, त्यो त हो। ठ्याक्कै यो शब्दहरू चाहिँ एकदम टिपिकल छ, त्यो ड्रमिङ बिटको छ होइन, ड्रमिङ बिटको छ।
हो। शब्द गीतहरू चाहिँ सबैले मन पराइदिनु भएको छ। त्यो ठ्याक्कै टिपेर उहाँहरूले गाउँछु भन्दाखेरि चाहिँ मनमा हुन्छ, मुखमा आएको हुँदैन।
गाउन सक्नुहुन्न, मुखमा हुँदैन, आएको हुँदैन। आजको बसाइमा उनै लोक तथा दोहोरी गायक बसन्त विक हुनुहुन्छ, उनै लोक तथा दोहोरी गायिका मोडल कलाकार डान्सर रितु तामाङ हुनुहुन्छ। फेरि पनि दुवैजनालाई स्वागत छ।
धन्यवाद दिदी।
नमस्ते।
रितुले त धेरैमा मोडलिङ गरिसक्नु भएको छ, धेरैमा अभिनय पनि गरिसक्नु भएको छ। आफूले गाएका गीतहरू भने तपाईँको कम छ रेकर्ड भएका गीतहरू होइन, भिडियो कम गर्नु भएको छ।
हजुर। होइन, गीत पनि मैले गाएको लगभग धेरै नै छ। धेरै जस्तो चाहिँ मेरै आफ्नै भाषाको तामाङ गीतहरूमा बढी मात्रामा छु म। दोहोरी गीत पनि छ धेरै नै, मेरो आफ्नो एल्बम चाहिँ त्यही 6-7 वटा जति छ।
तपाईँको घर धादिङ, धादिङ कुन ठाउँ?
हजुर। तपाईँकै छिमेकी हो म।
म त मलेको बजार हो नि त, तपाईँ यता दायाँ बायाँ कता हुनुहुन्छ कि ठाउँको नाम भनिदिनु भनेको नि।
म बजारबाट हल्का धेरै टाढा जानु पर्दैन, 2 घन्टाको बाटो हो
2 घन्टा हिँडेर जानुपर्छ, गाडी छ?
गाडीमा।
किनभने तामाङ बस्ती बेसीबाट माथि धेरै छ नि त, अनि फेरि त्यहाँ पनि हामीलाई सबैजनाले हेर्नुहुन्छ कि रितु, त्यो भएर झुट नबोल्नु
हजुर। हजुर।
होइन, आफ्नो घर त जहाँ भए नि रमाइलो लाग्छ नि।
हजुर। मेरो घरको चाहिँ ठेगान छैन, माइती चाहिँ धादिङ हो।
फेरि घरमा यतिको कुरा सोधे जस्तो लाग्छ बिचरा, डराउनै पर्दैन नि, किन डराउनु पर्छ? तपाईँ यति राम्रै हुनुहुन्छ, मोडल हुनुहुन्छ, कलाकार हुनुहुन्छ, तपाईँलाई आँखा लाउने धेरै होला नि त, पाउने पो एउटा होला नि।
होइन होइन होइन, डर त लाग्छ नि, अब यो उमेर भइसक्यो, अब मोडल गायिका डान्सर भन्छ, तपाईँको त कति धेरै बोयफ्रेन्ड छ होला भन्नुहुन्छ, लास्टमा कोही पनि छैन, एक्लै दिनैभरि कसैको फोन आउँछ कि भनेर कुरे पनि मोबाइल हेर्दै बस्ने हो।
ए दिनैभरि फोन आउँछ केटाहरूको,
होइन, फोनै आउँदैन कि कसैको फोन आउँछ कि भनेर नेचुरल लाग्दा पनि कसैको फोन पनि आउँदैन, त्यही भएर टेन्सन लाग्छ मलाई।
चलाक रहेछ धादिङको छिटी है।
एक बहुत चलाक।
अनि दिदीबहिनी कतिजना घरमा चाहिँ?
दिदीबहिनी 5वटा हो, एउटा लास्टको भाइ, म चाहिँ माइली छोरी हो।
ए माइली छोरीहरू त एकदम खतरनाक हुन्छ नि त फेरि।
होइन खतरनाक
होइन खतरनाक भनेको बानी होइन, एकदम ट्यालेन्टेड हुन्छ क्या, एक्स्ट्रा अर्डिनरी भएको हुन्छ होइन। अनि आफूले आफूलाई चाहिँ पक्का बनाउनको लागि धेरै नै चलाक हुन्छ अरे क्या।
होइन, अब चलाक त यस्तो हो, अब अलिकति टेन्सन पनि मान्नुपर्छ किनकि उमेर पनि भइसक्यो।
रितु यता हेरेर बोलौँ न, कता हेरेर बोला क्या, म यता छु, मसँग अप्ठ्यारो लाग्यो कि जस्तो लागिरहेछ है मलाई।
होइन उमेर पनि भयो नि त, अब दिदीको पनि बिहा भइसक्यो, मभन्दा मुनि दुईवटा बहिनीहरूको पनि बिहे भएर दुईवटाकै छोरा भइसक्यो। मैले अब अलिकति आफ्नो बारेमा अब सोच्नुपर्ने बेला त आयो नि त।
अनि ए हो र, त्यसो भए तपाईँलाई माग्नै नआएको अहिलेसम्म?
हजुर माग्नै आएको छैन खै किन हो?
यो चाहिँ झुटो हो कि होइन बसन्त?
100% झुट होला है यो चाहिँ।
होइन होइन यस्तो हो अब।
ल कोही माग्न आए जस्तो है टेलिफोनमा लिइहालौँ है त। टेलिफोन लाइनमा यतिखेर कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार। ल टेलिभिजनको भल्युम म्युट गरेर बोलौँ न हौ।
हजुर नमस्कार।
माग्न आउनुभयो जस्तो, टेलिभिजनको भल्युम म्युट गरौँ न, फेरि फोन काट्यो भनेर रिसाउनु पाइँदैन। ल तपाईँको ब्याकग्राउन्डमा हामीले बोलिरहेको आइरहेछ, ल नरिसाइकन फेरि फोन गर्नु होला। टेलिभिजन तपाईँले हेरिराख्नु भएको छ, फोन लाग्यो अब भित्र कुरा गर्नु भनेर हाम्रो साथीहरूले भनिसक्नु भएपछि म्युट गर्नुपर्छ। हेर्नु होला रितुलाई जति हेऱ्यो नि हेर्नु के, आज लगभग 2 बजीसम्म रितु बसिरहेको छिन्, जति हेऱ्यो नि हुन्छ। माग्न आएको छैन भन्नुहुन्छ, फोन गरेर माग्नु भयो भने हुन्छ है। अब म बसन्तजीतर्फ जान्छु। बसन्तजी घर कहाँ हो?
मेरो घर तनहुँ दमौली।
तनहु दमौली।
दमौली हजुर।
तपाईँ घरको कुन छोरा हुनुहुन्छ?
म घरको कान्छो।
कान्छो। कतिजना दाजुभाइ हो र?
मेरो ठुलो दिदी हुनुहुन्छ, अनि त्यस पछाडि दाइ, अनि हाम्रो 3 जना मात्रै हो।
गीत गाउने तपाईँ मात्रै हो?
गीत गाउने नि म मात्रै हो, बिहे नभएको नि म मात्रै हो।
हो र? कसरी लाग्नुभयो त नि गीत गाउनको लागि भनेर काठमाडौँ आउनुभयो कि दमौलीदेखि नै गाउनुहुन्थ्यो?
गीत त म सानैबाट गाउने, दमौलीमा पनि गाएको र अलिक धेरै हिट हौँ भनेर काठमाडौँ आएको, तर त्यो सोचे जस्तो रहेनछ काठमाडौँमा।
तपाईँले सङ्घर्ष गर्नुभएको धेरै भयो नि है?
सङ्घर्ष गरेको मेरो फर्स्ट गीत नै 71 सालमा रिलिज भएको फर्स्ट गीत, त्यस पछाडि कन्टिन्यू गरिरहेको छु।
जब मैले तपाईँलाई हाम्रो शनिबारको दोहोरी लोकमालामा चाहिँ देखेँ, तपाईँले गाउनुभएको भेटेँ नि, तब मात्रै मैले तपाईँलाई चिनेँ।
हजुर,
तपाईँ त भर्खरै आउनुभएको नयाँ गायक होइन नि, धेरै समयदेखि प्रतियोगिताहरूमा सङ्घर्ष गरिराख्नु भएको गायक हो नि त।
पहिलेबाट गाउनु त पहिलेबाट गाइरहेको, मैले भने नि त 71 सालमा मेरो फर्स्ट गीत रिलिज भएको, त्यस पछाडि चाहिँ कन्टिन्यू।
प्रतियोगी गायकहरूलाई चाहिँ भिडियो नबनाएसम्म अलिक गाह्रो हुने रहेछ चिन्नलाई।
त्यो पनि एकदम राइट, एकदमै राइट हो।
हुन्छ, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ।
हुन्छ हस्।
टेलिफोन लाइनमा कोही साथी आइसक्नु भएको छ, स्वागत गरौँ उहाँलाई। नमस्कार,
नमस्कार हजुर, नमस्कार।
माग्न आउनुभयो हो?
होइन
होइन?
मेरो
खै अघिदेखि रितुले माग्न आएन भनेर भन्दै थियो, अब दिनेश दाइ नि यहीँ हुनुहुन्छ, हाम्रो गणेशजी नि यहीँ हुनुहुन्छ है।
होइन, अब हाम्रो त सिरुज भइसकेको मान्छे कहाँ माग्नु अब?
गीतबाट माग्छु भन्नु न।
गीतबाट नि नमाग्ने मलाई त, नमाग्ने।
हो र? किन होला नि, किन होला नि, मन परेन तामाङ नै?
हजुर लाल लाग्यो कि मलाई त।
ए ल त्यसो भए उहाँहरू दुवैजनासँग कुरा गर्नु। पहिला कुरा गर्नु तपाईँ बसन्तजीसँग है।
हस् नमस्कार बसन्त सर,
नमस्कार सर, आराम हुनुहुन्छ?
एकदम आराम छु। हजुरलाई?
कहाँबाट बोल्नुभयो हजुर?
हजुर म अहिले त फोनैबाट भन्नुपर्छ है।
कहाँबाट बोल्नुभयो हजुर? कहाँबाट भन्नु? फोनबाट भन्नुभयो?
हजुर म बालाजी हाइटबाट हो। हजुर
अनि यहाँको शुभ नाम के भन्नुभयो अरे?
मेरो धनराम परियार।
ए आराम हुनुहुन्छ नि है?
आराम छु सर। म हजुरसित गीत गाएको थिएँ नि त,
हामीलाई यतिखेर हेरिरहनु भएको छ।
आउनुभयो त सुटिङमा।
हजुरसँग बसेर गीत गाएको थिएँ नि त।
ए हजुर हजुर, धनरामजी आराम हुनुहुन्छ सब, सबै ठिक छ है?
साइडमा बसेर मालिक दाई पोखरा फेवाताल गायो नि त हामीले।
अँ
हाम्रो प्रदीपजी हजुर म टिका सालजीले क्या त।
हजुर हजुर, धेरै खुसी लाग्यो, धेरै खुसी लाग्यो, सम्झनु भयो, फोन गर्नुभयो, thank you so much यहाँलाई।
हुन्छ सर हुन्छ। अनि के छ सर अरू हालखबर?
मेरो ठिक छ हजुर, ठिक छ, एकदमै ठिक छ मेरो।
अनि अब नयाँ गीत ल्याउनु भएको रहेछ है।
हजुर, सालै जो भर्खरै मात्र रिलिज भएको छ, हेर्नुभयो होला पक्कै पनि, हेर्नुभयो र त यहाँ रेस्पोन्स गर्दै हुनुहुन्छ है।
अनि अहिले भर्खरै आएको गीत उहाँ
हजुर हजुर
ऋतुजीसित गाउनुभएको गीत पनि राम्रो लाग्यो। अलि शोभा दिदीले भने जस्तो अलि लामो त लामो हो भाका होइन, थेगोले लामो हो, तर गीत राम्रो छ एकदम, सुन्नमा एकदम झड्का पर्ने खालको नाच्ने खालको गीत छ।
हजुर,
यो पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर सुन्न मिल्ने, सबैतिर राम्रो खालको छ। अब त्यो उत्ताउलो फुत्ताउलो पनि छैन, यस्तै गीत निकाल्नुपर्छ। ठिक छ साथलाई, मलाई त मन पऱ्यो धेरै।
हस् धन्यवाद सर।
अब मोडलसँग नि कुरा गर्नु, गायिकासँग नि कुरा गर्नु, ठोक्दिउँ, कुरा गर्नुहोस्।
ठोकिदिउँ ठोकिदिउँ भनिदियो। नमस्कार हजुर, नमस्कार।
नमस्ते हजुर, सन्चै हुनुहुन्छ?
अनि कस्तो त्यो त्यस्तो कति गुनासो गरे हजुरले, किन त्यस्तो गुनासो, जिन्दगीमा त्यस्तो गुनासो नि हुन्छ र भने?
होइन मेरो कुरा सुनेर हजुरलाई साह्रै दुःख लाग्नुभएछ है।
साह्रै दुःख लाग्नु भयो त, अनि धेरै दुःख लाग्यो।
ल अब कि तपाईँले नै खोजिदिनु कि तपाईँ आफै
रेडी।
म त हुँदैन हजुर, हुँदैन। एउटा माथि अर्को थप्दै थप्दिनँ म त। हेर्नुहोस् हजुर, अब एउटा थाप्लोमा दुईवटा नाम लगाएपछि के होला त जिन्दगी, हेर्नुहोस् त।
अहिले त कानुन लाग्छ नि रितु, कानुन लाग्छ होइन
म अब उसले त कमजोर मान्छे होइन र।
बहुविवाह हो क्या।
होइन, मैले चाहिँ
धनरामजी? बहुविवाह हो।
ल म चाहिँ त के शुभकामना दिन्छु भने अब गीत सङ्गीतलाई त भन्नै परेन, हजुरले राम्रो राम्रो अब गीत निकाल्नु भएको छ।
होइन त्यस्तो होइन, मैले हजुरसँग हाँसो गरेको।
अब मान्छे पनि त्यस्तै चिटिक्क परेको राम्री हुनुहुन्छ है। हजुरले अलिकति कन्जुसाइ गर्नु चाहिँ भयो पक्कै पनि, किन भन्दा मलाई कसैले नै हेरेन, हेर्ने मान्छे होला न, अब तपाईँले खोज्न सक्नु भएन आफ्नो ठाउँमा छ त्यो होइन। गीत सङ्गीतमा चाहिँ राम्रो फड्को मारेर जानुभएको छ, सबै कुरो गर्नुभएको छ, ठिकै छ। अब यस्तै यस्तै गीत सङ्गीत निकाल्दै जानुहोस्, राम्रो राम्रो गीत निकाल्नुहोस्। अलिकति छाडापनलाई चाहिँ अलिकति निरुत्साहित गर्नुपर्छ होइन। अलि राम्रो राम्रो गीत, अलि समय सुहाउँदो पनि हुनु पऱ्यो, अनि संस्कृति पनि मर्नु भएन।
हजुर,
त्यस्तो किसिमको गीत निकाल्नुहोस्, गुनासो नगर्नुहोस्, एक दिन जीवनसाथी पक्का भेटिन्छ। सुन्नुभयो?
हजुरको आशीर्वाद लागोस् अलिक चाँडै है।
चाँडै चाँडै म खोजिन त सक्दिनँ, मैले आशीर्वाद मात्र दिएको, मैले ऊ मात्र दिए, बधाई मात्र दिए।
ल ल धनरामजी,
Thank you so much.
उहाँहरूसित अब सोध्नुपर्ने कुरै केही छैन है।
ल ल ल हुन्छ ल,
उहाँको गुनासो सुनेर दिक्क चाहिँ दिक्क लाग्यो मलाई।
दिक्क नमान्नु होला, हाँसो मजाक गरेकी हो है।
हाँसो मात्रै मात्रै हो र भने अहिले मर्कै परे जस्तो लाग्यो अनुहार हेर्दाखेरि त मलाई।
हाँसो मजाक, मलाई सबै थाहा छ नि त नि।
My God,
उहाँको अनुहार हेरेर त अलि उहाँको अनुहार र पीडा नै बोलिरहेको छ जस्तो लाग्यो है।
ए हो र,
हो त,
के भन्नुभयो?
पीडा नै बोलिरह जस्तो लाग्यो रे अनुहार हेर्दा।
पीडा नै बोलिरहेको जस्तो लाग्यो।
होइन, तपाईँलाई चाहिँ त्यस्तो लाग्यो होला, म एकदम मायालु पनि छ, अब त्यस्तै त्यस्तै
मायालु मात्रै होइन, दयालु
दयालु मान्छे हो।
दयालु पनि छु।
पनि जस्तो लाग्यो मलाई, हो र?
हुन्छ धनरामजी, धेरै धेरै धन्यवाद प्रतिक्रियाको लागि है त।
हजुर हस् हजुर नमस्कार।
हस् हस्, नमस्कार। धनराम परियार हुनुहुन्थ्यो बालाजु हाइटबाट। अब हामी दोहोरी सुन्छौँ दुईजनाको। के हो, ब्रेकतिर जाउँ त त्यसो भए। ब्रेकपछि चाहिँ हामी दुईजनाको दोहोरी सुन्ने हो। अब रितुलाई कुन भाका मनपर्छ सोच्दै गरौँ, त्यतिन्जेलसम्मको लागि छोटो विश्राम, विश्रामपछि हामी पुनः आउनेछौँ। फेरि पनि स्वागत छ जनता टेलिभिजनमा कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। आजको बसाइमा हामीसँग लोक तथा दोहोरी गायक बसन्त विक हुनुहुन्छ, लोक तथा दोहोरी गायिका मोडल कलाकार डान्सर रितु तामाङ हुनुहुन्छ। फेरि पनि दुवैजनालाई स्वागत छ।
धन्यवाद छ।
धन्यवाद छ।
सालको पात टपरी दुना अत्यन्त हिट भएको हाम्रो शनिबारको बसाइमा रितु र हाम्रो चिज कुमारले गाउनुभयो। आज बसन्तजी र रितुजी हुनुहुन्छ, दुईजनाले आज यही भाकामा गाउनुपर्छ, किनभने तपाईँले गाउनुभएको यो भाकालाई देश विदेशमा रहनुहुने नेपालीहरूले अत्यन्त मन पराउनु भएको थियो है।
हजुर हजुर,
अब अलिकति एकछिन दोहोरी सुनौ, कहाँबाट सुरु गर्ने?
हुन्छ, मबाटै।
हुन्छ। भाले बासेकै राम्रो हुन्छ सुरुमा त।
ए
हे भेट भयो हे माया कुमार र कन्ने, 24 टेके अरू त के भन्ने। भेट भयो हे माया कुमार र कन्ने, 24 टेके अरू त के भन्ने। सालको पाता हे माया टपरी दुना, तिमी मेरो कलेजी छौ कुना, हे तिमी मेरो कलेजी छौ कुना।
जै चाहिया छ हे माया भन्दैछ बाले, एउटा केटो खोज्देऊ न ओइ काले। जै चाहिया छ हे माया भन्दैछ बाले, एउटा केटो खोजिदिनु ओइ काले। सालको पात हे माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कुना।
हे तिमी तिरै हे माया गाएको छ मन त, जोडी राम्रो रितु र बसन्त। तिमी तिरै हे माया गाएको छ मन त, जोडी राम्रो रितु र बसन्त। सालको पाता हे माया टपरी दुना, तिमी मेरो कलेजी छौ कुना।
हे सक्छौ भने है, हे मेरो लागि हे माया कोही अरू खोज, साथी हो म नराम्रो नसोच। मेरो लागि हे माया कोही अरू खोज, साथी हो म नराम्रो नसोच। सालको पात हे माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कुना।
हे तिमीले सोच्ने माया जहिले नि साथी हो, मैले सोच्ने त्यो भन्दा माथि हो। तिमीले सोच्ने माया जहिले नि साथी हो, मैले सोच्ने त्यो भन्दा माथि हो। सालको पात हे माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कुना।
हे हे सुन्थे हल्ला हे माया एकदमै जाली छ, साथी भन्दै मन चोर्न थाली छ। सुन्थे हल्ला हे माया एकदमै जाली छ, साथी भन्दै मन चोर्न थाली छ। सालको पात हे माया टापरी दुना, तिमी मेरो कलेजी छेउ कुना।
धेरै धेरै धन्यवाद दुवैजनालाई। भनेपछि बसन्तले पट्याउने विचारमा रहेछ क्या हो? रितु एक्लै देखेर
साथी भन्दै भित्रभित्र मन चोर्न थालेछ कि आफैले है।
अनि
होइन न,
मैले त एकदमै साथी भनेर पो मेरो लागि एकदम सुइटेबल एउटा खोजिदिनु भनेको ऊ आफैले
सुइटेबल खोजिदिनु।
ट्राई गर्न थालिसकेछ, थाहै भएन।
यस्तो हो नि त, अब हामी दुईजनाको नाम मिल्छ बसन्त ऋतु होइन, काम त मिलि नै हाल्छ गीत गाउने होइन, अब बसेको ठाउँ पनि मिल्छ, बसेको ठाउँ पनि मिल्छ, काम नाम ठाउँ सबै मिल्छ।
ओ त्यही त है, बसन्त ऋतु, बाफ्रे। अनि
त्यही भएर
नो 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 हुन्न, तिमी त मेरो एकदम बेस्ट फ्रेन्ड हो, त्यस्तो सोच्नै हुँदैन। फेरि अरू अरू पनि हुनुहुन्छ होला, मलाई मन पऱ्यो फेरि भाडेलाई चुप लाग्नु।
त्यस्तो त हाम्रो पनि होला नि त होइन र, त्यस्तो त हाम्रो लागि नि होला नि त मन परायो मान्छे त।
केटाहरूलाई त खासै फरक पर्दैन कि जतिजनाले होइन, केटीहरूलाई फरक पर्ने हो कि खास त।
हामीलाई प्रब्लम हुन्छ नि, हो कि फेरि हाम्रो यो हामीले कुराकानी गरेको अब देश विदेशतिर अब कतै हुनुहुन्छ होला, मेरो लागि पनि कुनै ठाउँमा होला, मन विचार गर्दै होला, उहाँले फ्याट्टै हेरिदिनु भयो भने अब यो केटाले मन पराउने रहेछ हुन्न कि भने पछि सार्थ्यो भने बर्बाद।
खबरदार
बिचरा हाम्रो दिनेश दाइ दाइलाई साह्रो घत परेछ आज रितुको कुराले। रितुले अहिलेसम्म कतिवटा म्युजिक भिडियोमा मोडलिङ गर्नुभयो? गीत त थोरै गाउनु भएको छ, भाषा भाषीको धेरै गाउनु भएको छ है। तपाईँलाई तामाङ भाषा आउँछ?
नै मलाई आउँदैन,
ए नत्र तामाङ भाषामा
मोडल त यस्तो हो, मैले मोडल त गीतसँगै मोडललाई पनि अगाडि बढाएँ, किनकि मेरो आफ्नै गीतहरूमा मलाई हुन त गीतमा भन्दा मोडलमा पहिलादेखि सानैदेखि इन्ट्रेस्ट थियो र आफैले गाउने गीतहरूमा मोडल गर्दा गर्दै अरूको गीतमा पनि मलाई अब मौका मिल्यो।
मलाई मगर भाषा चाहिँ आउँछ मलाई।
त्यही हो, गीतसँगै मेरो म्युजिक भिडियोहरू धेरै नै छ, लगभग 200 बढी क्रस भइसक्यो। आफ्नै भाषा भाषीको तामाङ सेलो गीतहरू, आधुनिक गीतहरू, दोहोरी गीतहरू।
तपाईँले मेन्दोमाया पनि गाउनु भएको छ नि?
हजुर, मेन्दो माया पनि धेरै छ।
मैले स्टेजमा गाइरहनु भएको देखेँ थिएँ मेन्दोमाया पनि तपाईँले दुबईको प्रोग्राममा हामी दुवैजना थियौँ होइन, धेरैजना साथीहरूसँगै।
हजुर, दुबईको प्रोग्राममा। हजुर हजुर, एकदमै रमाइलो भएको थियो, त्यो बिर्सिन नसकिने पल।
बसन्तजी हुनुहुन्थ्यो नि, नत्र बसन्तजीले अहिलेसम्म रितुलाई पटाइसक्नु रहेछ थाहा मलाई।
एक कुरेन
Oh my God.
मैले यो कुरा किन उठाएँ भने अलिकति मेन्दोमाया सुनाउन भनेर तपाईँको आवाजमा।
हुन्छ, मेन्दो माया मेरो स्वरमा रहेको धेरै गीतहरू छ। मैले मेन्दो मायाबाट म्युजिक अवार्ड पाउन पनि सफल भएकी छु। धेरै गीतहरू राम्रो भएको छ, जे होस् एउटा अलिकति सुनाउँछु मेरो आफ्नै भाषा भाषीको गीतहरू।
हुन्छ,
सैला मैला सैकुले कुला पङबला, सिमरी निवै कान्छदा निल पङबला, यारी होम्बै घारी स्याबा म्राङबडिम, खानै नामसे ब्यन्दर जे ज्याबा म्राङबडिम। सैला मैला सैकुले कुला पङबला, सिमरी निवै कान्छदा निल पङबला, हो सिमरी निवै कान्छदा निल पङबला। हो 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 सेम्बु बौद्धै जातरा वैशाख पूर्णे रे, हो हो छन्दा खाजी आँखा च्यागो श्याम गुन्यो रे, गुन्यो रे हो गुन्यो रे, हो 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 सेम्बु बौद्धै जातरा वैशाख पूर्णे रे, हो हो छन्दा खाजी आँखा च्यागो श्याम गुन्यो रे, हो हो मेन्दो माया डिक्न स्याउ श्याम गुन्यो रे।
थाहा छ बसन्तजी?
हामीलाई गाली गरेको हुनुपर्छ कि अब यो
मजाले गाली गरिरहनु भएको छ।
है, त्यस्तै लागिरहेको छ मलाई यस्तो।
ओके,
होइन, गाली गरेको होइन, यो चाहिँ हाम्रो तामाङ भाषाको गीत हो। मेरो अस्ति भर्खर मात्रै आएको नयाँ गीत हो यो। यो चाहिँ यो अब तामाङ भाषाको गीत गाउनमा म यहाँसम्म आउनुको पनि मेरो दाइ साइलब वाइबा विदेशमा हुनुहुन्छ, उहाँको ठुलो हात छ। उहाँले नै मलाई यो क्षेत्रमा प्रवेश गराउनु भएको हो तामाङ मेन्दोमा समुदायमा चाहिँ। उहाँले गर्दा नै म अहिले यहाँसम्म छु। उहाँलाई धेरै मिस गर्न चाहन्छु। अहिले लगत्तै 4-5वटा गीतहरू पनि रेकर्ड छ, जुन गीतमा म आफै मोडल, म आफै मेरो आफ्नै स्वर, त्यो सबै गीतहरू चाहिँ मेरा दाइले शब्द सङ्गीत गर्नुहुन्छ र जुनै पनि गीतहरू मलाई दिनुहुन्छ।
होइन, हामीले जिस्काएको मात्रै हो, तपाईँले एकदमै माइलो पाराले गाइरहनु भएको थियो, नबुझेको भएर मैले गाली गर्नुभएको। अब म
गाली त किन गर्नु र?
जिस्काएको मात्रै।
हजुर।
अब म बसन्तजीतर्फ जान्छु। तपाईँको ऋतुजी र तपाईँले यो गीत गर्नुभन्दा अगाडि पछाडि अहिले नयाँ गीत सालेजो गर्नुभएको छ।
पछाडि हजुर सालेजोसँग अर्को दुईवटा दोहोरी पनि गरेको छु र भर्खरै चाहिँ एकदमै ताजा चाहिँ सालेजो।
सालेजो भिडियो हामीसँग छ, अलिकति तपाईँको आवाजमा सुन्छौँ अनि भिडियो राख्छौँ।
हजुर एकदमै हुन्छ।
जुन आवाजमा साथ दिनुभएको छ हाम्रो पवित्र सेर्तुङ्गे मगरले, होइन?
पवित्र सर्तुङ्गे मगर, सर्तुङ्गे मगर हजुर, उहाँले साथ दिनुभएको छ।
सर्तुङ्गे मगर।
घान्द्रुकमा सुट भएको थियो एक टुक्का।
हुन्छ।
मुखिया बाको घुमाउने घर सालै जो छाएको खरैले, हे भेट हुँदै हुन्न भइहाले पनि सालै जो बोल्दिनौ भरैले, हे मलाई लग्यो गाउँको गल्लाले, मन फेर्यो कि बैरीको हल्लाले, मलाई लग्यो गाउँको गल्लाले, मन फेर्यो कि बैरीको हल्लाले।
र यतिखेर टेलिफोन लाइनमा आजको कार्यक्रमको लागि अन्तिम मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार
नमस्कार।
चम्पाजी, के छ हालखबर?
हजुर एकदम ठिकठाक छ। फोन झन्डै नलागे आज नि, कस्तो भेट्न र देख्न मन लागेको थियो, कति बेला गयो।
ल ल ल, हामी छँदैछौँ के, हामी छँदैछौँ, ढुक्क हुनु। अतिथि आउनु भएको छ आज, बसन्तजी आउनु भएको छ, ऋतुजी आउनु भएको छ कार्यक्रम।
हजुर हजुर, त्यो एकदम थाहा छ।
ए ल, त्यसो भए
म एउटा गीत भन्छु है उहाँहरूलाई, अब टिभीमै सुने गीत टिभीमै भनिदिन्छु भने।
ल ल ल ल भन्नुहोस्, ल ल ल भनिदिनु, उहाँहरूलाई भनिदिनु।
हाँस्नु नपाएको धेरै दिन भयो थियो, आज हाँस्ने नि त अलिअलि।
ए ल ल, कुन रहेछ सुनाउनुहोस् त, कुन रहेछ सुनाउनुहोस् त।
हजुर उहाँहरूले नि भने गीत भनिदिन्छु नि,
ल के सुनाउनुहोस् न।
हुँदैन?
हुन्छ।
ल है त सुरु गरेँ है।
आस
ए मेरो मन त साह्रै नि चञ्चल छ। ल अब भाँडिहाल्यो नि हत्तेरी।
कसले आयो त्यो बिचमा भाँड्न? को आयो? को छिरिहाल्यो ठ्याक्कै घरमा?
मेरो मन त हे माया साह्रै नि चञ्चल, जोडी मिल्यो ऋतु र बसन्त, चलको बात हे माया त परिदुना, लोकमाला जति सबै मेरो कलेजी छेउ कुना।
वाह।
दामी गर्नुभयो। ल अब चाहिँ तपाईँले जाँदा जाँदै जोडा मिलाइदिनु भयो है, खुसी लाग्यो। बिचरा बसन्त अघिदेखि कुरकुर कुरकुर गर्दै थियो नि त नि भित्रभित्रै, होइन?
बल्ल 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 पुग्न आयो। बिमारीबाट बल्ल उठेर फोन गर्दा कहिले लाग्दैन, आज चाहिँ नि ठ्याक्कै लागेको थियो।
ल त्यसो भए यसो गरौँ, यसो गरौँ,
अहिले चाहिँ नि यस्ता कुरा गर्नु भरे पनि जानकारी दिनुभयो।
अब समय कम छ, बसन्तजीसँग छोटो कुरा गर्नु, ऋतुजीसँग छोटो कुरा गर्नु। ल हस्
हस् हस् हस् हस्।
चम्पाज्यू नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार बाबु, मेरो नाति छोराको मान्छे, म नमस्कार भन्छु।
अनि आराम हुनुहुन्छ?
एकदम अस्ति अस्ति अलिक बिमारी थिएँ, अहिले अलि ठिक भएर अनिखेरि फोन लाग्यो, बल्ल आज लाग्यो।
हजुर हजुर। ल अझ एकदमै फ्रेस हुनु होला, शीघ्र स्वास्थ्य लाभको कामना छ है।
लाग्नु त लागिरहेको हो, आज लागेको थिएन, आज चाहिँ नि लाग्यो। ल आज यस्तै यस्तै राम्रो राम्रो गीत निकाल्नु बाबु है।
हस् धन्यवाद।
अब तपाईँहरूले गाएको गीत मलाई साह्रै मनपर्छ। अब देख्न र नपाए नि सुन्न पाएको छ मान्छे, आज चाहिँ देख्न पाइयो टिभीमा। तपाईँहरूले गाएको र गीत बनाएको चाहिँ नि मलाई साह्रै राम्रो लाग्छ क्या। अब हुन त ऊ सब शोभाजीलाई थाहा छ म कुन उमेरको भन्ने होइन, मलाई चाहिँ एकदम मनपर्छ क्या त्यस्तो त्यस्तो गीत।
हजुर हजुर। हस् ल, धेरै धन्यवाद छ है।
ल, अब ऋतुसँग कुरा गर्ने छोटो, नातिनीसँग।
हस् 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 हस्। ल रितु नातिनी नमस्कार।
हजुरआमा नमस्ते।
ल नातिनीलाई के नाति बाउ चाहियो भन्दै थियो नि,
कस्तो राम्रो स्वर, कस्तो राम्रो गीत भएको, कति राम्रो भएर आएको। म त त्यहीँ आउँ आउँ लागेको थियो, अनिखेरि अरू के नलाग्नु पर कस्तो राम्रो भएर आएको, शोभालाई जोडा मिल्ने गरी आज
त्यही त, अब हामी दिदीबहिनी पनि हो एउटै गाउँले।
शोभालाई जोडा मिल्ने गरी
हो।
अनि अब मेरो मनको कुरा हजुरले बुझ्नु भएको जस्तो छ, लास्टमा जोडी त बसन्तसँगै मिलाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
कस्तो हाँसु उठ्यो त्यो मलाई त्यो गीत सुनि।
अब मैले अरू केटा अब अरूलाई आँखा लाउँछु अरूसँग हिँड्छु भनेर नि पाएन, अब तपाईँहरूले जिम्मा लगाइदिइसकेपछि
सिद्धिहाल्यो।
होइन होइन, त्यो त साँच्चै भने कहाँ हो र मैले ख्याल गरेको पो त।
अब मैले पनि रमाइलो गरेको हजुरआमा।
ल चम्पाजी, ल धेरै धेरै धन्यवाद है, फेरि कुराकानी गरौँला।
हजुर ल रितुलाई धेरै धेरै धन्यवाद, राम्री भएर आएकोमा र धेरै राम्रो राम्रो गीत बनाएकोमा होइन।
हजुर, thank you so much.
हजुर हस्
मेरो सधैँभरि आशीर्वाद छ रितु।
हजुर, हस् हस्,
हस् हस्, धेरै धेरै धन्यवाद, फेरि कुराकानी गरौँला। नमस्कार। भक्तपुरदेखि चम्पाजी हुनुहुन्थ्यो, धेरै पछि उहाँको फोन आएको थियो आज। फेरि पनि दुवैजनालाई स्वागत छ।
हस् धन्यवाद।
हजुर नमस्ते।
अब भविष्यको प्लानिङ के छ तपाईँको गीत सङ्गीत?
भविष्यको प्लानिङ अब यही क्षेत्रमा केही गर्नु पऱ्यो भनेर लागिसके पछाडि चाहिँ गीत सङ्गीतलाई कन्टिन्यू गरिरहेको छु र गर्ने पनि छु। र आगामी आउँदा दिनहरूमा चाहिँ अरू नयाँ प्रोजेक्टहरू दुई तिनवटा पेन्डिङमा छन्, तिनीहरूलाई अब कन्टिन्यू गर्छु, अब तिनीहरूलाई फाइनल गर्नु छ।
जाँदा जाँदै दर्शक महानुभावलाई के भन्न चाहनुहुन्छ?
दर्शक महानुभाव, जतिले पनि हामीलाई लोकमाला कार्यक्रम जनता टेलिभिजन मार्फत हेरेर साथ दिनुभएको छ र यस कार्यक्रममा धेरै माया गरिदिनु भएको छ, यहाँहरू सबैमा हार्दिक धन्यवाद छ। र आगामी दिनमा पनि गएका दिनहरूमा जस्तै केही गीत सङ्गीतहरू ल्याउने प्रयासमा जुटिरहनेछु। यहाँहरूको साथ, सपोर्ट, माया, हौसला, त्यो प्रेरणा, प्रतिक्रियाहरूको एकदमै जरुरत छ भन्दै यहाँहरू सबैसम्म thank you so much जतिले हेरेर साथ दिनुभयो।
अब रितुजीतर्फ जान्छु। भविष्यमा मोडल, डान्सर, फिल्मतिर जाने इच्छा छ कि भिडियोमै ठिक छ भन्नुहुन्छ कि के छ?
होइन यस्तो मलाई चाहिँ म अब स्पेसली गायिका हो, तर फिल्ममा अफर नआएको होइन, दुई तिनवटा फिल्म अफर पनि आएको हो। र एउटा फिल्मको लागि चाहिँ म गएको पनि अडिसनको लागि, तर अलिकति चित्त बुझेन। फिल्मको नाम टाटु थियो, मेरो मेन भूमिकामै थियो। म अब गायिका हुँदा हुँदा अब चारैतिर हात हाल्दाखेरि कुनै पनि सक्सेस नहोला जस्तो लाग्यो। म गायिका नै ठिक छु र पछिल्लो समयमा चाहिँ मलाई दर्शकहरूले मोडलमा रुचाइदिनु भएको छ, सबैको माया साथ पाइरहेको छ। त्यस कारणले मैले मोडललाई चाहिँ हत्तपत्त अहिले छोड्न सक्दिनँ, अगाडि नै बढाउँछु, किनकि र मेरो पेसालाई म पछाडि हटाउँदिनँ, माया मार्दिनँ। स्पेसली म गायिका हो। अब भविष्यमा हेर्दै जाऊँ पछि के हुन्छ, सोच त अब बिहे गरेर बस्ने सोच हो, अब के हुन्छ।
ल बिहे गर्नु चाहिँ साह्रै हतार भयो रितुलाई।
अब सबैले माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ। अब कतिजनाले चिन्नुहुन्छ, कतिजनाले चिन्नु हुँदैन होला रितु तामाङ भनेर। यदि चिन्नु भएको छैन भने, मेरो गीतहरू भिडियोहरू हेर्नु भएको छैन भने युट्युबमा गएर रितु तामाङ सर्च गरेर हेरिदिनु होला र माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। Thank you so much.
त्यही भन्न चाहनुहुन्छ के हो?
हजुर, विशेष गरी हजुरलाई धन्यवाद।
धन्यवाद यहाँहरूलाई आइदिनु भयो। छेउछाउका साथीहरूले इन्गेजमेन्ट गर्न थाल्नु भयो भनेर हतार भयो कि थाहा भइसक्यो मलाई।
होइन होइन, त्यस्तो होइन, मैले हाँसो गरेको हो, मलाई बिहे गर्न हतार छैन। म अब स्ट्रगल गर्दैछु, अब सानैदेखि स्ट्रगल गर्दै आएको, अहिले बिहे गर्न हतार छैन, मैले हाँसो मात्रै गरेको हो।
तर छ नि बसन्तजी, रितुसँग मैले धेरै दिनसम्म त दुबईको प्रोग्राममा सँगै गयो सँगै आयो, यति धेरै बाटी छ जस्तो लाग्थेन, धेरै बाटी
हजुर,
है,
रहेछ रितु।
होइन
बहुत मल्टी ट्यालेन्टेड मान्छे।
होइन, त्यस्तो
हामीले होटलमै छोडेर जाँदाखेरि पनि म ढोका खुल्ला राखिदिन्छु, तपाईँहरू हुनु भएन नि मलाई डर लाग्छ, रोएर बसिदिन्छु भन्थ्यो एक्लै होइन।
होइन, म रोएर पनि बसेको हो, तर अलिकति ठाउँ अनुसार हुन्छ मनलाई। अब
ल दुवैजनालाई धेरै धेरै धन्यवाद। रितुलाई शुभकामना, किनभने अगाडि बढ्दै हुनुहुन्छ, तपाईँ प्रतियोगिताबाट आउनुभएको गायक हुनुहुन्छ, एकपछि अर्को गर्दै भिडियो गरिराख्नु भएको छ, आवाजको धनी हुनुहुन्छ तपाईँ यसै गरी अझै अगाडि बढ्दै जानुहोला।
Thank you so much.
दुवैजनालाई शुभेच्छा, शुभकामना, धन्यवाद।
हजुरलाई पनि एकदमै धन्यवाद, यहाँ बोलाइदिनु भयो।
हस्, धन्यवाद
हुन्छ नि यो
यो अवसर, यो मायाको लागि,
बोल्न पनि
हौसला,
सपोर्टको लागि
सिकिसकेका छ।
यो माया साथ सपोर्ट सधैँ हजुरबाट अपेक्षा गर्ने नै छु।
रहिरहन्छ हामी समक्ष।
तपाईँले मलाई माया गर्नुहुन्छ थाहा छ, एकदमै धेरै माया गर्नुहुन्छ, आफ्नै फ्यामिलीको जस्तै ठान्नुहुन्छ।
हस्
अब दुवै प्रोग्राममा पनि हामी सँगै गइरहेको होइन, एकदमै रमाइलो भयो, बिर्सिनै नसक्ने पल। अब सधैँ गरी यसरी नै माया गरिदिनु होला, फेरि फेरि सम्झिनु होला।
ल ल ल ल ल फेरि भेटौँला, अर्को भेटमा धेरै कुरा गरौँला के।
सम्पूर्णलाई धेरै धेरै धन्यवाद। लसो फ्यापुला, नमस्ते।
ल ल शुभकामना दुवैजना, नमस्कार।
Okay, thank you so much.
नमस्ते।
कार्यक्रम लोकमाला आजलाई यति नै। हामी हरेक दिन आइरहेका हुन्छौँ, जनता टेलिभिजन हेर्दै रहनुहोला। आजलाई भने हामी सबैजनालाई आज्ञा दिनुहोला। नमस्कार।